नमस्कार, शब्दपाटी डिजिटल मिडियामा यहाँलाई स्वागत छ। आज हामी ललितपुर महानगरपालिकाको राजस्व प्रशासन सम्बन्धमा राजस्व प्रशासन महाशाखा प्रमुख सहजित राईसँग कुराकानी गर्न गइरहेका छौँ। राई सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छु।
दिनचर्या कसरी बितिरहेछ?
दिनचर्या चाहिँ यो आर्थिक वर्षको हामी अन्त्यमा आइरहेका छौँ। अब यो आर्थिक वर्षको अन्त्यमा यो राजस्व सङ्कलन गर्ने क्रमहरूको अलिकति भारहरू अलिकति बढ्दै जान्छ। त्यसो भएको हुनाले अहिले चाहिँ अफिसियल्ली चाहिँ यो राजस्व सङ्कलन गर्ने क्रममा सेवाग्राहीहरूको तपाईँको चाहिँ बढ्ने चापलाई चाहिँ विविध तौरले चाहिँ व्यवस्थापन गर्दै राजस्व सङ्कलनमा हामी लागिरहेछौँ।
अब यहाँले अलि भर्खर जोड्नु पनि भयो। अब हामीसँग यो आर्थिक वर्षको 2 महिना मात्रै बाँकी छ राजस्व उठाउनको। यो महिना, यी 2 महिना भनेको हामीले जति लक्ष्य लिएका छौँ त्यो 100% पुर्याउनु पर्ने महिनाहरूको रूपमा लिइन्छ। त्यस हिसाबले त कामको लोड त निकै बढेको जस्तो हुनुपर्ने अवस्था कस्तो छ?
निकै बढ्छ। यतिखेर चाहिँ यो ललितपुर महानगरपालिकाको राजस्व प्रशासन महाशाखा यो जति आर्थिक वर्ष चाहिँ को अन्तिम अन्तिम हुँदै जान्छ, यो राजस्व सङ्कलन गर्ने क्रम अलि बढ्दै जान्छ। यसको मतलब सेवाग्राहीहरू चाहिँ को चाप अलि बढ्दै जान्छ। सेवाग्राहीहरूको चाप बढ्ने बित्तिकै महाशाखाको काम स्वत बढ्ने नै हुन्छ।
हजुर, अब यहाँ महाशाखा यहाँ वृद्धि सेवाग्राहीको चाप बढी हुन्छ कि वडा स्तरमा सेवाग्राहीहरूको चाप वृद्धि हुन्छ?
सामान्यतया चाहिँ हामीहरूले ललितपुर महानगरपालिकाले उठाउनु पर्ने राजस्वहरू, सङ्कलन गर्नुपर्ने राजस्वहरूको धेरै भाग चाहिँ, धेरै पर्सेन्ट चाहिँ हामीले वडाहरूमा नै राजस्व सङ्कलन गर्ने गरेर पठाएको हुने हुनाले वडामा पनि चाप हुन्छ नै। तर ललितपुर महानगरपालिकाले सम्पत्ति कर सङ्कलनको सन्दर्भमा प्रथमपल्ट चाहिँ ललितपुर महानगरपालिकाको यहीँ आएर चाहिँ उहाँले तिर्नुपर्ने हुने हुनाले यहाँ पनि चाप उत्तिकै छ।
अब यहाँसँग मैले केही समय अगाडि महानगरपालिकाले करदाताहरूलाई, सेवाग्राहीहरूलाई कर तिर्न आउनुहोस् भनेर लगभग 18-19 हजार जति सेवाग्राहीहरूलाई एसएमएस मार्फत सूचना गरेको थियो। त्यो सूचनाको आधारमा उहाँहरू आउने क्रम चाहिँ कस्तो छ?
सूचना हामीले चाहिँ करदाताहरूलाई विशेष गरेर हामीले फोकस गर्नु खोजेको चाहिँ जसको चाहिँ कर तिर्न बाँकी बक्यौता छ, चाहिँ अगाडिल्लो वर्षहरू अथवा त्यहाँभन्दा अगाडिको पनि उहाँहरू बक्यौता जसको नाममा छ उहाँहरूलाई अलिक फोकस गरेर यो राजस्वहरू चाहिँ करहरू चाहिँ राजस्वहरू समयमा दाखिला गरिदिनुहोस् भन्ने एउटा उहाँहरूलाई हामीले जानकारी गऱ्यौँ। साथसाथै नियमित रूपमा जसले तिरिराख्नु भएको छ अथवा चाहिँ कर बुझाइराख्नु भएको छ उहाँहरूलाई पनि नियमित रूपमै कर बुझाएर चाहिँ आफ्नो दायित्व पनि पुरा गरिदिनुहोस् ललितपुर महानगरपालिकाको आग्रह थियो सूचनामा।
हजुर, त्यो सूचना चाहिँ कति वर्षदेखिका दायित्वहरू बाँकी रहेका सेवाग्राही अथवा व्यवसायीहरूलाई लक्षित गरिएको थियो?
यो सामान्यतया यो यति नै वर्ष भन्ने चाहिँ छैन, तर जबसम्म चाहिँ अब ललितपुर महानगरपालिकाले कर सङ्कलन गर्ने अथवा चाहिँ स्थानीय तहको आफ्नो अधिकार क्षेत्रभित्र जब चाहिँ ऐन कानुनले निर्दिष्ट गरेर संविधानले निर्दिष्ट गरेर आइसके पछाडि का आफ्नो कार्यक्षेत्रभित्रका चाहिँ करदाताहरूको विषयमा हामीले त्यो मेसेज पठाएका हौँ। ठ्याक्कै यति नै वर्षदेखि भन्ने चाहिँ रहेन, तर जसको बक्यौता बाँकी छ उहाँहरूलाई हामी लक्षित गरेर पठाएका हौँ।
अब त्यति गर्दाखेरि पनि कर तिर्न नआउने सेवाग्राही अथवा नगरवासी व्यवसायीहरूलाई महानगरपालिका कस्तो रूपमा अगाडि बढ्छ?
पहिला कुरा त हाम्रो सूचनालाई चाहिँ उहाँहरूले अत्यन्तै चाहिँ सम्मान गरिदिएर सूचित भएर ललितपुर महानगरपालिकामा तिर्नु बुझाउनु पर्ने बाँकी बक्यौता रकमहरू नियमित चाहिँ राजस्वहरू जुन तिरिदिनु भएको छ, जसका लागि म हाम्रो आदरणीय चाहिँ करदाता महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामीहरूले त्यो सूचना पठाइसकेपछि अहिले राजस्व सङ्कलन हुने क्रम पनि बढ्दो छ, उहाँहरू अत्यन्तै इच्छुक हुनुहुन्छ। वास्तवमा हामीलाई जानकारी नै पनि नभएर हामीले चाहिँ कर नतिरेका रहेछौँ। वास्तवमा तपाईँहरूको सूचनाको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो पनि आँखा खुल्यो, हामीलाई पनि जानकारी भएर हामी कर तिर्ने क्रममा आएका छौँ, आयौँ भन्ने खालको धेरै चाहिँ करदाताहरूले हामीलाई चाहिँ एक खालको प्रतिक्रिया दिनुभएको छ। अब यदि चाहिँ हामीहरूले यसरी चाहिँ उहाँहरूलाई आग्रह गर्छौँ चाहिँ कर तिर्दिनुहोस्, समयमै कर तिर्दिनुहोस्, राजस्व सङ्कलनमा तपाईँहरूको पनि योगदान रहोस्, भन्ने खालको अनुरोध गर्दा गर्दै यदि उहाँहरूले अब समयमै कर तिर्नु भएन भन्ने त जस्तो हामीहरू ललितपुर महानगरपालिकाको राजस्व प्रशासनलाई गाइड गर्ने विभिन्न तपाईँको चाहिँ हामीले ऐन कानुनहरू निर्माण गरेका छौँ, नीतिगत व्यवस्थाहरू गरेका छौँ, तिनीहरूको प्रावधान अनुसार उहाँहरूलाई चाहिँ कुनै बेला चाहिँ दण्ड जरिवाना हुनसक्छ, फाइन हुनसक्छ, त्यो त जरुर, किनकि अब राज्यलाई तिर्नुपर्ने करहरूको नतिर्दा कुनै पनि छुट पाइने खालको अवस्था त रहँदैन। यसर्थ त्यहाँ त्यो हाम्रो चाहिँ नीतिगत व्यवस्थाहरूमा कानुनी प्रावधानहरूको व्यवस्थाहरू उहाँप्रति आकर्षित हुन सक्छ।
अब यहाँको अन्य शाखामा काम गरेको तुलना र राजस्व प्रशासन महाशाखामा काम गर्दाखेरिको तुलना गर्नुपर्दा चाहिँ कुन चाहिँ सजिलो जस्तो लाग्यो?
सामान्यतया सजिलो केलाई भन्ने अप्ठ्यारो केलाई भन्ने विषय पनि रहला, तर मेरो व्यक्तिगत तौरबाट मैले चाहिँ यो विषयलाई सम्बोधन गर्दाखेरि यो सजिलो बनाउने विषय आफूमा निहित हुन्छ भन्ने मलाई लाग्छ। हामीहरूले सेवाग्राहीहरूप्रति गर्ने व्यवहार कस्तो छ, हामीले सेवाग्राहीहरूको चाहिँ उनीहरूले चाहिँ हामीप्रति चाहिँ उहाँहरूले लिन खोज्नुभएको सेवा कसरी प्रदान गरिरहेको छ आफूले, र त्यो सेवा प्रदान गर्दाखेरि आफ्नो चाहिँ मातहत अथवा चाहिँ टिमवर्कलाई कसरी परिचालन गरिएको छ भन्ने विषयहरूले यसलाई निर्धारण गर्छ।
मैले त्यसैमा जोड्न खोजेको।
यदि चाहिँ आफूलाई प्राप्त जिम्मेवारीलाई अत्यन्तै सहजताका साथ चाहिँ उहाँहरूलाई चाहिँ झन्झटिलो पाराले भन्दा पनि सरल तरिकाले, सरल पाराले उहाँहरूको माग सम्बोधन गरियो भने वास्तवमा यो अप्ठ्यारो भन्ने विषय छैन, उहाँहरू यसमा खुसी पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब यहाँहरूले कर तिर्न जो एसएमएस पनि पठाउनु भएको छ, जसले बेलैमा कर तिर्छ नि त्यसलाई चाहिँ महानगरपालिकाले के सम्मान अथवा उसलाई पुरस्कृत गर्ने त्यस्तो केही प्रावधानहरू हामीसँग छ?
जरुर यहाँलाई पनि जानकारी नै छ, ज्ञात नै छ। जस्तो ललितपुर महानगरपालिकाको आफ्नो स्थापना दिवसको अवसरमा हामीहरूले यहाँको हायर ट्याक्स पेयरलाई सबैभन्दा बढी ट्याक्स चाहिँ यहाँ के अरे दाखिला गर्ने करदाताहरूलाई हामीले सम्मान पनि गर्ने गरेका छौँ हरेक वर्षको यो हाम्रो चाहिँ ललितपुर महानगरपालिकाको जन्मोत्सवको अवसरमा। यसका अलावा जस्तो हाम्रो यो कर छुट दिने अथवा कर सम्बन्धी चाहिँ तपाईँको व्यवस्था गर्ने विषय चाहिँ हाम्रो आर्थिक ऐनले चाहिँ निर्दिष्ट गरेको हुन्छ। जस्तो अहिले नै पनि यो चालु आर्थिक वर्षको हाम्रो आर्थिक ऐनलाई हेर्ने हो भने यो गत असोज मसान्तसम्ममा यदि उहाँहरूले आफूले तिर्नुपर्ने करहरूको विषयमा तिर्दाखेरि निश्चित पर्सेन्टहरू उहाँहरूले छुट पाउनुहुन्छ, छुट सुविधाहरू पाउनुहुन्छ। जस्तो 10% छुटहरू पाउने प्रावधान अहिले पनि हामीले राखेका थियौँ। त्यो चाहिँ फेरि एउटा निश्चित अवधिको लागि हुन्छ त्यो विषय। अनि अन्य विषयहरूमा छुटका विषयहरू छ, सम्बोधन गरेको छ हाम्रो आर्थिक ऐनले। जस्तो चाहिँ हाम्रो समाजमा चाहिँ कुनै चाहिँ आर्थिक रूपले विपन्न नागरिकहरू हुनुहुन्छ, तपाईँको चाहिँ कुनै चाहिँ विद्यार्थीहरूको लागि चाहिँ केही विशेष व्यवस्थाहरू उनीहरूको सिफारिसको विषयमा हामीले केही व्यवस्थाहरू गरेका छौँ। यसै गरेर चाहिँ हजुरको चाहिँ ललितपुर महानगरपालिकाभित्र रहेका आर्थिक रूपले विपन्न, तपाईँको चाहिँ पिछडिएका, यसै गरेर चाहिँ शैक्षिक छात्रवृत्तिहरूको लागि दिने सिफारिसहरूमा, नागरिकता सिफारिसहरूमा, यी आदि इत्यादिहरूमा पनि यी सिफारिसहरूमा पनि हामीले उहाँहरूलाई छुट दिने चाहिँ प्रावधानहरू रहेको छ।
अब कर तिर्नु भनेको आवश्यकता पर्यो भने जति पनि तिर्न मान्छेहरू तयार हुने भए, तर आवश्यकता नपर्दा सकभर नतिरौँ भन्ने पनि मानसिकताहरू देखिन्छ। यो चाहिँ कसरी सामञ्जस्य गर्न सकिएला?
सही कुरा। जस्तो भन्न चाहिँ हामी भन्छौँ कर करले होइन रहरले तिर्नुपर्छ, तिर्ने वातावरण बनाउनुपर्छ भनेर भन्छौँ। तर हामी त्यो 100% रहरले तिर्ने वातावरण बनाउने चाहिँ एक खालको चाहिँ गृह कार्यमा चाहिँ छौँ, तर हामी त्यसमा पुगिसकेका छैनौँ। वास्तवमा हजुरले भन्नुभयो जस्तै कर चाहिँ जस्तो उहाँहरूलाई आवश्यक पर्दाखेरि आफ्नो केही कामको प्रयोजनको लागि त्यो अप्ठ्यारो परेपछि मात्रै प्राय कर तिर्ने प्रचलन छ। त्यसका लागि चाहिँ अलिकति चाहिँ हाम्रो ललितपुर महानगरपालिकाले समयमै कर तिर्ने, चाहिँ कर स्वतस्फूर्त रूपमा तिर्ने, चाहिँ विभिन्न चाहिँ प्रविधिहरूको विकास पनि गर्न आवश्यक छ, जसका लागि करदाताहरूलाई कर तिर्नको लागि पनि अलिकति सजिलो माध्यमबाट, अनलाइन माध्यमबाट, डिजिटल माध्यमबाट घरमै बसी बसी चाहिँ कर तिर्ने खालको एक खालको वातावरण बनाउन सकिएमा उहाँहरू वास्तवमा यो कर दाखिला गर्ने विषयमा, तिर्ने विषयमा उहाँहरू पछाडि पर्नुहुन्न जस्तो मलाई लाग्छ। उहाँहरू आउनुहुन्छ। त्यो विषयमा हामीले केही गृह कार्य पनि गरिरहेका छौँ। जस्तो म हजुरलाई एउटा कुरा भन्छु, उहाँहरूलाई चाहिँ एउटा समयमा, एउटा समयभित्र चाहिँ तपाईँको यो वर्ष तिर्नुपर्ने यो शीर्षकको यो कर यति तिर्नुपर्छ है भनेर अग्रिम रूपमा उहाँलाई चाहिँ बिल बिजोग भनौँ न अथवा त्यो करको बिजोग भनौँ न होइन, त्यो उहाँहरूलाई चाहिँ अनलाइन मार्फत पुर्याउन सकियो भने वास्तवमा उहाँहरू कर तिर्नलाई इच्छुक हुनुहुन्छ जस्तो मलाई लाग्छ। वास्तवमा यी कुराहरूको अलिकति ग्याप छ, त्यो ग्यापलाई हामीले चाहिँ कम गर्नको लागि अथवा चाहिँ मेटाउनको लागि हामी चाहिँ गृह कार्य गरिरहेका छौँ। भावी दिनमा यो विषयमा सम्बोधन गर्दै जाने हामी जानेछौँ।
अब यहाँले धेरै विषय त उठान गरि नै सक्नुभयो। अझै पनि ललितपुर महानगरपालिकामा लगभग 80,000 जति घरधुरी सङ्ख्या रहेको छ, जनसङ्ख्या पनि त्यही छ। कति व्यवसायहरू करको दायरामा नआएका पनि होलान्। अहिले हामी जति करहरू उठाइरहेछौँ ती मात्रै नभइकन अरू व्यवसायहरू पनि भइरहेको हुन सक्छन्। अब ती सम्पूर्ण पक्षहरूलाई समेट्न चाहिँ करका दायरामा नआएका व्यवसायी अथवा नगरवासीहरूलाई चाहिँ दायरामा ल्याउनको लागि चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा महानगरले के कस्ता नीति तथा कार्यक्रमहरू अगाडि ल्याउँदैछ?
सही कुरा भन्नुभयो यहाँले। हाम्रो जस्तो ललितपुर महानगरपालिकाको अर्थात् स्थानीय तहको सबैभन्दा स्थायी स्रोत भनेको करिब करिब 3-4 वटा स्रोतहरू हुन्छन्, जसमा सम्पत्ति कर भयो, बाल भयो, व्यवसाय भयो होइन, त्यो चाहिँ मालपोत करहरू लगायतका यी करहरू चाहिँ स्थायी स्रोतहरू हुन्। त्यो स्थायी स्रोतहरू भइकन पनि जति चाहिँ कर उहाँहरूले यहाँ करको उसमा दायरामा आउनु पर्थ्यो त्यो आउन सक्नुभएको छैन, यो विषय स्वीकार्नुपर्छ। जस्तै व्यवसायकै कुरा अघि यहाँले गर्नुभयो, अहिले पनि चाहिँ व्यवसाय दर्ता नगरिकन व्यवसाय गरिराख्नु भएको अहिलेको हाम्रो चाहिँ एउटा र डेटाले चाहिँ अझै पनि 14-15 हजार तपाईँको चाहिँ व्यवसायीहरू चाहिँ यसै व्यवसाय गरिराख्नु भएको भन्ने खालको एक खालको तथ्याङ्क देखिन्छ। ती तथ्याङ्कहरूलाई हेर्दाखेरि चाहिँ वास्तवमा करको दायरामा ल्याउन सकिएको छैन। तर यो विषयमा चाहिँ व्यापक रूपमा चाहिँ नागरिकहरूलाई, करदाताहरूलाई चाहिँ सुसूचित हुने क्रियाकलापहरू गर्ने, विभिन्न क्याम्पिङहरू गर्ने, उहाँहरूलाई चाहिँ यो विषयमा कर सम्बन्धी सचेत गराउने, जानकारी गराउने सचेतना कार्यक्रमहरू यदि सञ्चालन गर्दै जानुपर्छ। यदि जाँदाखेरि चाहिँ उहाँहरू यो करको दायरामा आउनुहुन्छ। वास्तवमा अहिले सबै करको दायरामा आइराख्नु भएको अवस्था चाहिँ छैन। सही हो यो विषय।
करको दायरामा नआएका व्यवसायी अथवा नगरवासीहरूलाई का दायरामा ल्याउने हाम्रो योजना अझै प्रष्ट तरिकाले प्रष्ट पारिदिनु न।
जस्तो अब मैले अघि भने 3-4 वटा महानगरपालिकाको स्थायी स्रोतहरूका करदाताहरू दायरामा ल्याउनु छ, उहाँहरूलाई करको दायरामा हामीले ल्याउन सकिरहेका छौँ। त्यस विषयमा हामीले विभिन्न गृह कार्यहरू गरिरहेका छौँ। जस्तो यसबाहेक पनि करको दायरामा नआइसकेको अथवा नआएको अवस्थाहरू चाहिँ के देखिन्छ भन्दाखेरि जस्तो विभिन्न चाहिँ सार्वजनिक गुठीका सम्पत्तिहरू भयो, जस्तो विभिन्न चाहिँ विद्यालयका चाहिँ सम्पत्तिहरू भयो होइन, यदि उहाँहरूले चाहिँ त्यस्तो सम्पत्तिमा कुनै चाहिँ तपाईँको चाहिँ व्यावसायिक क्रियाकलाप गर्नुभएको छ भने त्यो चाहिँ करको दायरामा आउनुपर्छ। त्यो करको दायरामा आइरहेको छैन। यो विषयमा पनि हामीले चाहिँ गृह कार्यमा लागिरहेका छौँ। वास्तवमा छुटेको विषय यो छ।
हजुर, सानातिना किराना पसलहरू पनि त व्यवसाय दर्ता नगरिकन चलाएको अवस्था देखिन्छ। तिनीहरूलाई पनि जस्तो कर सचेतनामा हामीले वडा तहमा वडा उसमा नै चलाइरहेको अवस्था छ, त्यसले मात्रै नपुगेको हो कि अथवा थप के गर्ने पर्छ जस्तो लाग्छ यहाँलाई?
हामीले जस्तो यो राजस्व सम्बन्धी विभिन्न अन्तर्क्रिया चाहिँ गोष्ठीहरू पनि चाहिँ गर्दै आइरहेका छौँ। चाहिँ हामीले पनि काम गर्दै जाँदाखेरि विभिन्न अनुभवहरू प्राप्त भएका छन्। ती कुराहरूलाई मध्यनजर गर्दाखेरि उहाँहरूको माग पनि वास्तवमा कर सचेतना कार्यक्रम अत्यन्तै धीमा गतिमा छ। हाम्रो पनि त्यो ठम्माइ हो, हाम्रो पनि त्यो अनुभव गरेका छौँ। वास्तवमा बेलैमा उहाँहरूलाई सजग गराउनुपर्छ, त्यो हाम्रो कर्तव्य हो।
तपाईँको कर यो शीर्षकमा यो कर हुन्छ, हजुरले यति टाइममा तिर्नुपर्छ, तिरेन भने यो हुन्छ अथवा कारवाही हुन्छ अथवा जरिवाना हुन्छ। अग्रिम रूपमा बुझाउनु भयो भने तपाईँलाई चाहिँ छुट हुन्छ। र कुनै पनि व्यवसाय गर्दाखेरि दर्ता नगरिकन व्यवसाय गर्नु हुँदैन, त्यो कानुनको बरखिलाफ हुन्छ। यसै गरेर बालमा लगाएको विषयहरू चाहिँ लगाइसके पछाडि चाहिँ सम्बन्धित वडामा गएर त्यो दर्ता गर्नुपर्छ, रजिस्टर गर्नुपर्छ। यी आदि कुराहरूमा चाहिँ राम्ररी उहाँहरूलाई चाहिँ सचेतना गर्न सकिएको छैन। तर यो उहाँलाई त्यो टोल टोलमा गएर, ठाउँ ठाउँमा गएर चाहिँ वडा वडामा गएर यो कर सम्बन्धी, कर शिक्षा सम्बन्धी र कर सचेतना सम्बन्धी चाहिँ व्यापक रूपमा चाहिँ एक खालको चाहिँ बहस पैरवीको आवश्यक छ। त्यो विषयमा पनि हामी चाहिँ गृह कार्य गरिरहेका छौँ। उहाँलाई म एउटा उदाहरण भनौँ, जस्तो कुनै व्यवसायीले कुनै एक टाइममा व्यवसाय दर्ता गर्नुभयो, उहाँको व्यवसाय दर्ता भयो, दर्ता भइसकेपछि हाम्रो चाहिँ डिजिटल सफ्टवेयरले त्यो अटो काउन्ट गर्दै जान्छ, उहाँको यति मितिदेखि चाहिँ यो व्यवसाय छ भन्ने हुन्छ। जस्तो हाम्रो करदाताहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि यदि उहाँको व्यवसायबाट उहाँ टर्मिनेट हुनुभयो भने अथवा आफ्नो घरमा अथवा कुनै पनि व्यावसायिक भवनमा चाहिँ बालबाट कुनै व्यक्ति संस्था टर्मिनेट भयो भने फेरि जसरी हामीले वडामा गएर दर्ता गरेका थियौँ त्यसरी सम्बन्धित वडामा गएर उहाँहरूले चाहिँ आजको मितिबाट मेरो चाहिँ व्यवसाय छैन, मेरो बाल कर छैन भनेर उहाँहरूले चाहिँ फेरि टर्मिनेट हुनुपर्ने हो, जानकारी दिनुपर्छ र सम्बन्धित चाहिँ निकायले, सम्बन्धित वडाले त्यो विषयको चाहिँ आफ्नो अभिलेखमा चाहिँ त्यसलाई चाहिँ दुरुस्त, चुस्त दुरुस्त राख्नुपर्छ।
जानकारी दिनु पर्यो।
वास्तवमा यो विषयको अलिकति कमी कमजोरी छ।
यो वडा तहमा काम गर्दै जाँदाखेरि चाहिँ यस्तो खालको समस्याहरू निकै देखिन्छ। म मेरो घरमा एक वर्ष अगाडिदेखि नै मान्छे बस्दैन, तर मैले अहिले तिर्नु पर्यो भनेर गुनासो गर्नुहुन्छ। सचेतनाका कारणले यस्तो कमजोरी आएको देखि जस्तो लाग्यो।
जरुर जरुर।
यसलाई ओभरकम गर्नलाई चाहिँ अथवा कम गर्नको लागि चाहिँ हामी अब कसरी अगाडि बढ्दैछौँ?
अब हामीहरूले त्यही त जस्तो हामीले केही पटक जस्तो राजस्व सम्बन्धी काम गर्ने हाम्रो चाहिँ महानगर वडाको कर्मचारीहरूसँग अन्तर्क्रिया गरेका छौँ, छलफल गरेका छौँ। कम्तीमा यो हाम्रो चाहिँ कमी कमजोरीहरू छन् है, हाम्रो तर्फबाट गर्नुपर्ने कामहरूको विषयमा अलिकति चाहिँ यहाँनिर सम्बोधन हुन सकेको छैन भन्ने विषय उहाँहरूलाई पनि हामीले गर्दै आएका छौँ। र मेरो आग्रह चाहिँ सम्बन्धित वडाबाट पनि म आदरणीय वडाध्यक्षज्यूहरूलाई र सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरूलाई म यसै हजुरहरूको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने आगामी आर्थिक वर्षको बजेटमा यो राजस्वको सचेतना र शिक्षा सम्बन्धी कार्यक्रमलाई पनि अलिकति प्रायोरिटाइज गरेर आफ्नो बजेट कार्यक्रममा सम्बोधन गरिदिनुहोस् भन्ने पनि म यहाँलाई आग्रह गर्न चाहन्छु।
एकचोटि फेरि यहाँलाई स्वागत छ। अलिकति हामी यो करको दायराकै कुरा गर्दैछौँ। करलाई कसरी धेरैभन्दा धेरै उठाउने हाम्रो लक्ष्य, महानगरपालिकाको लक्ष्य लिएको अवस्थामा नेपाल टेलिकम विद्युत प्राधिकरणले जसरी सर्टेन टाइमसम्म उसले उपभोग गर्न पाउँछ, त्यो नगर्दा बिल पे नगर्दाखेरि कट अफ गर्ने सिस्टमहरू बनाएको छ। महानगरपालिकाले त्यो गर्न सक्छ कि सक्दैन? फेरि अब महानगरपालिका र ती निकायहरूको नेतृत्वकर्ताहरूको फरक दृष्टिकोण पनि रहन सक्छ। यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। जरुर, जस्तो यहाँले भन्नु खोज्नुभएको विषय चाहिँ के हो भन्दाखेरि जस्तो विद्युत प्राधिकरण अथवा टेलिकमको जस्तो उहाँहरूले नियमित रूपमा चाहिँ अथवा चाहिँ सेवा दिँदाखेरि नियमित रूपमा कर बुझाउँदाखेरि त्यसमा कुनै डिस्टर्बेन्स हुँदैन। तर एउटा सर्टेन फेजमा गइसके पछाडि जस्तो विद्युतहरू काट्ने अथवा चाहिँ अवरोध गर्ने, लाइनहरू काट्ने खालको हुन्छ।
काटिने
जस्तो हाम्रो ललितपुर महानगरपालिकाको जस्तो मानिलिउँ तपाईँको चाहिँ यो सम्पत्ति करमा चाहिँ सम्बन्धी कार्यविधिहरूमा र अन्य कार्यविधिहरूमा पनि यो व्यवस्था छ। जस्तो हामीले चाहिँ यदि एउटा सर्टेन नोटिस गर्दा गर्दै पनि उहाँहरूले चाहिँ कर तिर्नु भएन भने जस्तो ललितपुर महानगरपालिकाले दिने विभिन्न सेवा सुविधाहरू कट्टा गर्ने सम्बन्धको हाम्रो कानुनी चाहिँ व्यवस्थाहरू छन्। भलै हामी त्यो व्यवहारमा त्यो चाहिँ लागू गरिसकेका छैनौँ, तर त्यो कानुनी रूपमा चाहिँ त्यो व्यवस्था गरिएको छ।
प्रयोग भएको छ।
जस्तो म अलिकति यो सँगै जोड्न चाहन्छु, उहाँहरूलाई जस्तो राजस्व प्रशासनको एउटा चाहिँ चलाउने चाहिँ एउटा सिस्टम, सफ्टवेयर सिस्टम सूत्र छ। यो मलेरिकाद्वारा चाहिँ यो सबै पालिकाहरूमा लागू गर्नुपर्ने गरेर चाहिँ यो आएको हो।
तर अफसोस भनौँ या के भनौँ, यो सूत्र चाहिँ प्रणालीलाई हामीले अहिले पनि चाहिँ उपयोग गर्न पाइरहेका छैनौँ। हामीले केही कामहरू चाहिँ गऱ्यौँ, जसले मलिकाले सम्झौता गरेर जुन पार्टीले चाहिँ हाम्रो चाहिँ सम्पूर्ण डेटाहरू चाहिँ यो सूत्र प्रणालीमा माइग्रेसन गर्नुपर्ने थियो, त्यो कामहरू हामी करिब करिब 90% क्रस गरेर हामीले त्यो डेटाहरू चाहिँ राखिचढेका छौँ। तर चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले गरिरहेको पार्टीहरू र दुई दुई बिचमा चाहिँ यो सम्झौता टर्मिनेट भएको हुनाले अहिले थापिरहेको छ। वास्तवमा यदि यो सूत्र चाहिँ सफ्टवेयर हामीले फुल्ली रूपमा सञ्चालन गर्ने हो भने उहाँहरूको निश्चित टाइममा जस्तो तपाईँको चाहिँ कर तिर्नुपर्ने अमाउन्ट यति छ, यो शीर्षकमा यति रकम तपाईँले तिर्नुपर्छ भन्ने खालको अटो एसएमएस जान्छ। उहाँहरूले जे जे छ उहाँको चाहिँ उहाँलाई अलर्ट गराउने एसएमएस जान्छ, अटो जान्छ। यसै गरेर चाहिँ जे होस् डिजिटल्ली अनलाइन रूपमै उहाँहरूले चाहिँ प्राप्त गर्नुपर्ने सूचनाहरू, धेरै सूचनाहरू त्यहीँबाट पनि सम्प्रेषण गर्न सक्ने अवस्था चाहिँ छ। तर अलिकति त्यो चाहिँ अन प्रोग्रेसमा भएको हुनाले ठ्याक्कै त्यसलाई हामीले अप्लाई गर्न सकिरहेका छैनौँ। छ हाम्रो कानुन व्यवस्थाहरू छ, उहाँहरूलाई जस्तो महानगरपालिकाले चाहिँ प्रदान गर्ने सेवा सुविधाहरूमा समेत तपाईँ चाहिँ कट्टा गर्न सक्ने खालको हाम्रो कानुन प्रावधान छ, गरी भइसकेको छैन।
व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन भइसकेको छैन। म फेरि अब पहिलोको क्वेसनतिर आइपुगेँ। अब राजस्व उठाउनु 2 महिना मात्रै बाँकी छ। अहिलेसम्मको आँकडामा हामीले कति प्रतिशत जति लक्ष्यको कति प्रतिशत जति हामीले उठायौँ होला राजस्व?
हाम्रो ललितपुर महानगरपालिकाको आन्तरिक राजस्व चाहिँ यस वर्षको हामीले करिब करिब 3.5 अर्ब अलिकति प्लस हो हामीले कलेक्सन गर्नुपर्ने हाम्रो प्रक्षेपण। यो विभिन्न शीर्षकहरूलाई एनालाइसिस गर्दाखेरि ललितपुर महानगरपालिकाले प्रक्षेपण गरेको एकाध शीर्षक बाहेक अरू शीर्षकमा हामीले लक्ष्य प्राप्त गर्छौँ र लक्ष्यभन्दा अझै क्रस पनि गर्न सक्ने खालको हाम्रो चाहिँ अवस्था छ। जस्तो अहिले नै पनि हामीले चाहिँ इन टोटल हेर्ने हो भने हामी 50% चाहिँ प्लस क्रस चाहिँ हामीले राजस्व सङ्कलन गरिसकेका छौँ। अब यसो गर्दाखेरि अब 2 महिना मात्रै बाँकी छ, बाँकी 50% कतिखेर सङ्कलन हुन्छ भन्ने खालको जिज्ञासा हुनसक्छ होला। चाहिँ त्यो विषयमा चाहिँ के हुन्छ भने जस्तो यो जति जति तपाईँको चाहिँ आर्थिक वर्षको अन्तिम हुँदै गयो, करिब करिब अबको यो जेठ असार, वैशाख जेठ असारको समय चाहिँ अत्यन्तै राजस्व चाहिँ तपाईँको चाहिँ बढी उठ्ने समय हो। यसर्थ यो ट्रेन्ड हेर्दाखेरि पनि, विगतको ट्रेन्ड हेर्दाखेरि पनि त्यसरी नै राजस्व सङ्कलन हुने हुन्छ। यो हामीले राजस्व सङ्कलन गर्न सक्छौँ। जस्तो एउटा शीर्षक छ, जस्तो हामीले चाहिँ यो भवन अभिलेखीकरण र नियमित गर्ने शीर्षकमा केही बजेट प्रक्षेपण गरेका थियौँ। त्यो बजेट प्रक्षेपण आशातीत रूपमा त चाहिँ प्राप्त भएको छैन। अन्यथा अन्य शीर्षकहरूमा हामीले राजस्व चाहिँ हाम्रो लक्ष्य अनुसार सङ्कलन गर्नको लागि कुनै अप्ठ्यारो छैन, हामी गर्न सक्छौँ।
करको दायरामा नआएका व्यवसायहरूलाई ल्याउनको लागि पनि हामीले पहल गरेको अवस्था यहाँले भनिसक्नुभयो। नीतिगत रूपमा सुधार गर्नुपर्ने पक्षहरूलाई चाहिँ यहाँ महानगरपालिकाले कसरी अगाडि बढाउँदैछ?
करको दरलाई भन्दा पनि दायरालाई व्यापक र फराकिलो बनाउने विषयमा ललितपुर महानगरपालिका अहिले पनि लागि परेको छ। विगत अवस्थालाई हेर्दाखेरि ललितपुर महानगरपालिकाको कतिपय करका दरहरू पनि चाहिँ यथावत रहेको अवस्था छ। तर समय परिस्थिति अनुसार कतिपय करका दरहरूलाई पनि चाहिँ वस्तुनिष्ठ, व्यावहारिक र वैज्ञानिक बनाउनु पर्ने विषय छन् एकातिर भने करको दायरालाई पनि व्यापक रूपमा लानुपर्ने विषय छ र त्यो सम्भावित विषयहरू पनि छन्, त्यो विषय त्यो क्षेत्रहरू पनि छन्, दायराका क्षेत्रहरू पनि छन्। म यहाँलाई जानकारी गराउँ, हामीहरूले यो अब आउने आर्थिक वर्षको लागि, आगामी आर्थिक वर्षको लागि चाहिँ हाम्रो आर्थिक ऐनमा चाहिँ सम्बोधन गर्ने हिसाब किताबले यो करको दर र दायराको एक खालको चाहिँ पुनरावलोकन गर्ने काममा हामी जुटिरहेका छौँ। केही विज्ञहरूको सहयोग पनि हामीले यसमा लिएका छौँ। विज्ञहरूको सहयोग समेतको आधारमा चाहिँ हामीले त्यो विषयलाई चाहिँ एउटा कङ्क्रिट रूपमा के गर्न सकिन्छ भन्ने विषय अहिले पनि हामी छलफलमै छौँ। कतिपय कुराहरूमा चाहिँ जस्तो सम्पत्ति करको विषय हेर्ने हो भने सम्पत्ति करको स्ल्याबहरू अलिकति प्रगतिशील हुनुपर्छ भनिन्छ कर, त्यो प्रगतिशील रूपमा चाहिँ हामीले बनाउने अहिले पनि कोसिस गरिरहेका छौँ। यसका साथसाथै चाहिँ जुन यसभन्दा अगाडि चाहिँ उठान भएको विषयहरूमा पनि जुन जुन क्षेत्रहरू चाहिँ दायरामा आउनुभएको छैन, जुन जुन क्षेत्र करको दायरामा आएको छैन, विषयलाई पनि समेट्ने गरेर प्रगतिशील कर प्रणालीलाई अवलम्बन गर्नको लागि चाहिँ हामीले एउटा अहिले यो करको दर र यो दायरालाई चाहिँ यो एक खालको पुनरावलोकन गर्नको लागि चाहिँ एक खालको होमवर्क पनि गरिरहेका छौँ। र अन्य कुराहरूमा त जस्तो हामीले यो विभिन्न करको जस्तो व्यावसायिक करको, बहाल करको, सम्पत्ति करको आदि इत्यादि चाहिँ विषयहरूमा हामीले यसका लागि छुट्टा छुट्टै कार्यविधिहरू पनि हामीले निर्माण गरिसकेका छौँ। अहिलेको अवस्था चाहिँ यस्तो छ।
बहाल करको थोरै अलिकति कुरा गरिहाल्नुभयो। राई सरकै नेतृत्वमा हामी विभिन्न ठाउँ स्थलगत अवलोकन पनि गऱ्यौँ। व्यवसायीहरूले चाहिँ अलिकति समायोजन भइदियो भने व्यवसाय गर्न सजिलो छ, किन अहिले आर्थिक मन्दीका कारणले बजार चलायमान छैन भन्ने गुनासो पनि गर्नुभएको थियो। ती गुनासोहरूलाई सम्बोधन गर्ने गरेर केही आउँछ महानगरका तर्फबाट। अब हामी बजेटको सेसनमा पनि लगभग आइपुगेका छौँ, त्यो अवस्थालाई अलिकति थोरै एड्रेस गर्ने अवस्था बन्न सक्छ कि सक्दैन होला?
जरुर अहिले टेन्टेटिभली हेर्ने हो भने सबै करदाताहरूलाई कसरी समेट्न सकिन्छ, त्यो प्रोत्साहनद्वारा होस्, त्यो आवश्यकताअनुसार जरिवानाबाट होस्, हैन, हाम्रो आर्थिक ऐनहरूलाई अत्यन्तै नरम लचिलो बनाएर होस्, कसरी बढीभन्दा बढी करदाताहरूलाई चाहिँ यो कर अभियानमा सामेल गर्न सकिन्छ भन्ने विषय नै अहिलेको केन्द्रित विषय हो। हामी त्यो विषयमा लागिरहेका छौँ।
केही समय अघि महानगरपालिका राजस्व प्रशासन महाशाखाले महानगरको स्वामित्वमा रहेका पसल कबलहरूको स्थलगत अनुगमन पनि गरेको थियो। त्यो स्थलगत अनुगमनमा चाहिँ व्यवसायीहरूले छिमेकी सँगैको पसलमा अलि सस्तो, हामीहरू महानगरपालिकाको पसलमा चाहिँ अलि महँगो भाडा तिर्न परिरहेको अवस्था छ, त्यसलाई अलिकति समायोजन गर्ने कुरा पनि उठाउनु भएको थियो। त्यतातिर महानगरपालिकाको ध्यान गएको छ
धन्यवाद। ललितपुर महानगरपालिकाको आफ्नो चाहिँ स्वामित्वमा भएको चाहिँ पसल कलहरू, सटर पसल कलहरू छन्। ती पसल कलहरूमा चाहिँ यहाँले भने जस्तै ललितपुर महानगरपालिकाको स्वामित्वमा रहेको पसल कलहरूको भाडा दर, भाडा अधिक रहेको र सँगैका चाहिँ अन्य पसल कलहरूको अथवा कुनै व्यक्ति विशेषको पसल कलहरूको भाडा दर चाहिँ अत्यन्तै हाम्रो तुलनामा महानगरपालिकाको चाहिँ दरभन्दा कम रहेको भन्ने खालको गुनासोहरू प्राप्त भएकै हो। यो विषयमा खास के रहेछ त भन्ने विषयको चाहिँ हामीहरूले स्थलगत रूपमा पनि गएर हेऱ्यौँ। यो विषयमा हामीले केही विज्ञको सहायता पनि लियौँ, प्रतिवेदन पनि प्राप्त गऱ्यौँ। वास्तवमा त्यो फरक छ। त्यो फरक हुनको कारण पनि म यहाँलाई अवगत गर्न चाहन्छु। जस्तो हामीहरूले चाहिँ यो चाहिँ बोलपत्रद्वारा चाहिँ खरिद ऐनको चाहिँ प्रयोगद्वारा चाहिँ हामीले यसलाई चाहिँ बोलपत्र आह्वान गऱ्यौँ।
खरिद ऐनमा।
आह्वान गर्दाखेरि हामीले न्यूनतम हरेक पसल कलको न्यूनतम दर तोकेर हामीले त्यो चाहिँ पब्लिकली सूचना गऱ्यौँ। गर्दाखेरि के भइदियो भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ व्यवसायीहरूले अथवा जसले त्यो चाहिँ पसल कलको त्यो रेट जुन न्यूनतम रेट थियो त्यो रेटभन्दा करिब करिब दुगुना डबल चाहिँ स्वीकार गरेर उहाँहरूले प्रस्ताव राखिदिनु भयो। त्यो त ललितपुर महानगरपालिकाको बढी राजस्व आम्दानी हुँदा त राम्रै विषय थियो, तर कहाँनिर अप्ठ्यारो भयो भन्दाखेरि ती पसलहरूको स्थायित्व रहेन, दिगोपना रहेन। उहाँहरूले चाहिँ बिचमा टर्मिनेट गरेर छाडेर जाने काम बढ्यो। हामीहरूले त्यो पसल कलहरूलाई चाहिँ फेरि पनि रिटेन्डर गरेर हामीले 3 चोटि टेन्डर गरेका छौँ। 3 चोटि टेन्डर गर्दा पनि त्यस पछाडि फेरि चाहिँ त्यो पसल कलहरू भाडामा लाग्न नसकिरहेको अवस्था छ। त्यो अवस्थालाई चाहिँ रहेको अवस्थालाई चाहिँ अब फेरि चाहिँ कसरी चाहिँ अगाडि जान सकिन्छ, अलिकति व्यावहारिक कसरी बनाउन सकिन्छ भनेर फेरि हामीले यसलाई अध्ययन गऱ्यौँ, कि विज्ञको सहायता पनि ल्यायौँ, प्रतिवेदन प्राप्त गऱ्यौँ र ती सबै कुराहरूलाई चाहिँ मनन गरेर चाहिँ एउटा अहिलेको बजार दर, स्थानीय बजारहरू त्यहाँको अहिले जे चलिरहेको छ त्यसैलाई चाहिँ एउटा न्यूनतम आधार दर कायम गरेर स्थानीय राजस्व परामर्श समितिको सिफारिसमा चाहिँ हामीले महानगरपालिकाको बोर्डमा हामीले सिफारिस गरेका छौँ। हेरौँ त्यो चाहिँ चाँडै त्यसलाई चाहिँ पारित होला र त्यो न्यूनतम दर हामीले अहिले कायम गरेर अगाडि बढाएका छौँ। यदि त्यो न्यूनतम दरमा हामीले पसल कलहरू न्यूनतम दरको वरिपरि चाहिँ हामीले पसल करहरू लगाउन सकिएको खण्डमा ललितपुर महानगरपालिका एउटा ठुलो आन्तरिक राजस्व स्रोतको रूपमा रहेको छ। वास्तवमा त्यो होमवर्क पनि भएको छ, अगाडि बढेको छ।
समय र संवादको लागि यहाँलाई धन्यवाद। यहाँले लिनुभएका करका लक्ष्य र दायराहरू पनि वृद्धि होस्, करका लक्ष्य पनि प्राप्त होस्। शब्दपाटी डिजिटल मिडियाका तर्फबाट यहाँलाई शुभकामना।
धन्यवाद, मलाई यो समय र सन्दर्भको लागि यहाँको टिमलाई धन्यवाद।